शान्ति।
ओम शान्ति।
में
अव्यक्ति परिवारमा हजुरहरूलाई स्वागत छ।
दिन
आज सातौं दिन हो।
तपस्या अर्थात
तपस्या, तपस्या अर्थात् कम खर्च बाला नसिन।
अभी हम यह अव्यक्त इशारे पढ़ेंगे, फिर मोहिनी दीदी से सुनेंगे।
अब हामी अव्यक्त इसारे पढ्दैछौँ र मोहिनी दिदीबाट सुन्नेछौँ। आज सातौं दिन हो, यो अव्यक्त इसारा हो।
ब्रह्मा बाबा को फॉलो करते समान बनो।
ब्रह्मा बाबालाई फलो गर्दा गर्दै समान र सम्पन्न बन।
ब्रह्मा बाप की न्यारी और स्थिति का सिंबल है
ब्रह्मा बाबाको अति न्यारा र अति प्यारा स्थितिको प्रतीक हो कमल आसन।
कमल आसन। तो अपने आप को कि मैं बाप
पहिले आफूलाई चेक गरौँ कि म बाबा समान कमल आसनधारी हुँ।
अति न्यारे है
अति न्याराको निशानी हो कि वो बाबा र सर्व परिवारप्रति अति प्यारा हुनेछन्।
परिवार प्यारे होंगे। ब्रह्मा बाप समान न्यारा।
ब्रह्मा बाबा समान चार कुरामा न्यारा बन्नुपर्दछ।
पहला, भान से न्यारा।
एक नम्बरमा पहिले आफ्नो देहभानबाट न्यारा।
इस देह के जो सर्व संबंध दृष्टि से, वृत्ति से, कृति से, उन सबसे न्यारा।
दोस्रो, यो देहको जो सर्व सम्बन्ध छन्, दृष्टिबाट, वृत्तिबाट, कृतिबाट, सबैबाट न्यारा।
देह के विनाशी पदार्थ में भी न्यारापन।
तेस्रो छ देहको विनाशी पदार्थबाट पनि न्यारा बन र कुनै पनि पदार्थ कर्मेन्द्रियलाई विचलित नगरोस्, आसक्ति भाव उत्पन्न नगरोस्।
कोई भी पदार्थ को विचलित आसक्ति भाव उत्पन्न न हो। चौथा, पुराने संस्कार से न्यारा।
चौथो नम्बर छ पुरानो स्वभाव र संस्कारबाट पनि न्यारा।
हम मोहिनी दीदी से
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
तपस्या का जीवन में धारणा से बहुत संबंध है
तपस्याको यो जीवनमा धारणासँग धेरै सम्बन्ध छ, सम्बन्धित छ।
और तपस्या में
तपस्यामा शान्ति पनि हुन्छ र यो धेरै राम्रो कुरा छ कि
बहुत अच्छा है। बहुत प्रसिद्ध महावाक्य थे, कम खर्च बाला नशीन।
बाबाको जो प्रसिद्ध महावाक्य थियो, कम खर्च बाला नसिन।
कई बहुत खर्च करते हैं और काम
कसैले धेरै खर्च गर्दछन् र काम कम हुन्छ
ग्लोरीफाई नहीं कर पाते हैं और कोई कम खर्च करते हैं और सक्सेस हो जाते हैं।
र कोही कम खर्च गर्दछन् र धेरै गर्दछन्, धेरै त्यसको काम, धेरै काम गर्दछन् त्यसले।
बाला प्रसिद्ध हो जाता है।
बाला भनेको प्रसिद्ध हुनु।
इसकी बहुत गहराई है कि सबसे पहले तो हमारी सूक्ष्म शक्ति है मन और बुद्धि,
यसको धेरै गहिराई छ यसभित्र कि सबैभन्दा पहिला त हामीले हाम्रो जो सूक्ष्म शक्ति छ मन र बुद्धि,
जब एकाग्रता बढ़ती है, है, थोड़ी सूक्ष्म स्थिति होती है,
जब एकाग्रता बढ्दछ, शान्ति बढ्दछ भने सूक्ष्म स्थिति हाम्रो जब बन्दछ
तो बहुत नहीं सोचना पड़ता।
त अनि हामीलाई धेरै सोच्नु पर्दैन।
एक एक संकल्प से बहुत काम हो जाता है।
एक एक सङ्कल्पबाट पनि धेरै काम हुन सक्छ।
एक प्रश्न जरूर मन में आता
एक प्रश्न मनमा आउँदछ कि
दादी प्रकाशमणि के टाइम चलती थी कि जो कुछ ड्रामे में होना है उसका संकल्प आता है या जो संकल्प होता है
दादी प्रकाशमणिजीको समयमा चल्दथ्यो, जो कुछ ड्रामामा हुनु छ त्यसको सङ्कल्प आउँदछ, या त जो सङ्कल्प हुन्छ
उससे ड्रामा बनता है।
त्यसबाट ड्रामा बन्दछ।
बात तो दोनों ही राइट है, लेकिन दादी प्रकाशमणि,
कुरा त दुइटै कुरा ठिक छ, तर दादी प्रकाशमणिजी
मैं समझती हूँ 2-3 वर्ष पहले ही
उहाँले 2-3 वर्ष पहिला
संपन्न होने से
सम्पन्न हुनुभन्दा 2-3 वर्ष पहिला
रात सवेरे जब प्रातःकाल उठती थी तो उनको कोई अच्छा शुद्ध संकल्प आता था,
जब उहाँ बिहान उठ्नुहुन्थ्यो त उहाँलाई एउटा शुद्ध सङ्कल्प आउँदथ्यो मनमा, र कहिले बेहदको सेवाको कुनै पनि तरिकाको सङ्कल्प आउँदथ्यो।
कभी बेहद की सेवा का, कभी किसी भी तरह का। तो आती थी मुरली पूरा नहीं सुनाती थी, एक थी,
र दादी आएर मुरली पुरा सुनाउनुहुन्थेन, एक पेज पढ्नुहुन्थ्यो र भन्नुहुन्थ्यो अन्तिममा, आज एउटा सङ्कल्प आएको छ सुनाऊ।
आज एक संकल्प आया सुनाऊं। तो हम लोग इंतजार कर रहे होते थे, कभी भूल भी जाती, दादी आपका संकल्प सुनाओ।
र हामीले त पर्खिरहेका थियौँ, र दादीले कहिलेकाहीँ भन्न बिर्से पनि हामीले भन्दथ्यौँ कि दादी हजुरको सङ्कल्प सुनाउनुहोस्।
तो कितना भी आज आप देखते हैं जाते हैं पीस पार्क है,
र जति अहिले हामी जति देख्छौँ पिस पार्क,
तो दादी को ऐसे संकल्प आया कि
जो हामीले पिस पार्क देख्छौँ, त्यो दादीको सङ्कल्पमा यस्तो आएको थियो कि जहाँ यस्तो स्थान होस् कि
कोई ऐसा स्थान हो जहाँ उस समय बहुत संख्या नहीं थी, हम सब इकट्ठे हों।
जहाँ हामी ब्राह्मण एकट्ठा भयौँ, जम्मा हौँ।
दादी को संकल्प आता था कि ये सब तपस्या करेंगे।
र दादीलाई सङ्कल्प आयो कि यो वर्ष हामी सबैले तपस्या गर्नेछौँ
एक बहुत बड़े प्रोग्राम, बड़े बड़े प्रोग्राम कम से कम 1 लाख हो।
र एक ठुलो कार्यक्रम होस् जसमा र त्यसमा 1 लाख आत्माहरू जम्मा हुन्।
तो ऐसे एक संकल्प सुनाते और प्रैक्टिकल में हो जाता था।
यस्तो यस्तो सङ्कल्प दादीले सुनाउनुहुन्थ्यो र त्यो प्र्याक्टिकली हुन्थ्यो पनि।
प्रत्यक्ष हुन्थ्यो त्यो।
दादी को सोच नहीं चलता था ज्यादा।
दादीलाई धेरै चिन्तन चल्ने थिएन मनमा नै।
ये भी सोचते हैं कि होना है,
र हामीले यो पनि सोच्दछौँ कि जो ड्रामामा हुनु छ, 1 लाखको सेवा हुनु थियो, त्यो दादीलाई सङ्कल्प आयो।
1 लाख की सेवा होनी तो दादी को संकल्प आया। नहीं, कुछ कुछ अंदर में
र भित्र कुनै न कुनै सम्बन्ध बढिरहेको हुन्छ यो सङ्कल्पसँग।
बन जाता है कि वही सोचते हैं होने
हामीले जे सोच्छौँ त्यही नै, जो हुनेवाला छ त्यही नै सोच्छौँ हामीले।
पर दूसरी तरफ कई ऐसी भी बात
तर फेरि अर्कोतिर हेर्दाखेरि कुनै यस्तो कुरा पनि हुन्छ कि हामीलाई उचित लाग्दैन।
वो जब संकल्प आएंगे ना,
जब त्यो सङ्कल्प आउँछ जो उचित लाग्दैन र हामीले त्यसलाई सङ्कल्पकै रूपमा बदल्यौँ भने,
उसको संकल्प जो आज भी था ना मुरली में,
जस्तो कि आज पनि थियो मुरलीमा कि सङ्कल्पलाई पोजिटिभ गऱ्यौँ भने
कुछ भी चुक तो कर सकते
धेरै हामीले धेरै हामीले गर्न सक्छौँ।
तो इस पर विचार करने की जरूरत
र यसमा धेरै विचार गर्नुपर्ने कुरा छ जो हजुरहरूले गर्नु नै हुनेछ। तर ब्रह्मा बाबालाई जो फलो गर्नको लागि
को फलो बाबा
बाबा सुरुदेखि नै न्यारा हुनुहुन्थ्यो, प्यारा हुनुहुन्थ्यो।
न्यारा
न्यारा र उपराम, न्यारा भनेको उपराम पनि हो,
सबसे भिन्न भी होता है,
सबैभन्दा अलग पनि हुन्छ, किनकि बाबा त्यसमा नम्बर वान हुनुहुन्थ्यो।
और न्यारा मतलब अनासक्त
र न्यारा भनेको अनासक्त पनि हो कि बाबा अनासक्त हुनुहुन्थ्यो।
एक ऐसा बैलेंस है, ऐसा
एउटा यस्तो ब्यालेन्स, एउटा सन्तुलन हो कि जसमा हामीलाई धेरै अभ्यासको जरुरी छ।
जिसमें काफी जरूरत रहती है। जैसे चार बातें बताई, महान
जसरी चारवटा कुराहरू बताउनु भयो कि देहभानबाट न्यारा,
क्योंकि देहभान होता है तो उसका अभिमान भी होता है।
देहभान छ भने त्यसको अभिमान पनि हुन्छ हामीलाई।
देह के संबंधों से,
देहको सम्बन्धसँग, वृत्तिसँग, दृष्टिसँग, दृष्टिद्वारा पनि न्यारा हुनु जरुरी छ।
दृष्टि और तीसरा देह के
र तेस्रो छ देहको जो पदार्थ छ त्यसमा कुनै पनि कर्मेन्द्रियहरूको आकर्षण नहोस्।
जिसमें कोई भी कर्मेंद्रिय और चौथा अपने ही
र चौथा चारौँ नम्बरमा आफ्नो पुरानो स्वभाव र संस्कारबाट न्यारा।
संस्कार से तो तपस्या के लिए हम दिन भर ये
त्यसकारण तपस्याको लागि हामीले दिनभर यही ध्यान राख्नेछौँ कि कसरी यदि म न्यारा छु भने मेरो मनमा सोच कम चल्दछ
किस तरह से हैं तो और प्यारे भी रह पाते
र म प्यारो पनि रहन्छु सबैको।
सोच ज्यादा तब चलता है जब
सोच ज्यादा त्यतिखेर चल्दछ जब हामी न्यारा हुँदैनौँ।
काफी बार ध्यान दे के इसका
र हामीले धेरैपल्ट ध्यान दिनुपर्छ, धेरै समयको ध्यान दिनुपर्दछ कि र अभ्यास पनि गर्नुपर्दछ कि म न्यारा कसरी बन्ने। कमलपुष्प समान त हौँ हामी, तर न्यारा कसरी बन्ने?
फिर देह
फेरि देहधारीहरूसँग,
देह के पदार्थों से,
देहको पदार्थसँग, आफ्नो स्वभाव संस्कारसँग हामी कसरी न्यारा रहने?
कैसे न्यारे रहेंगे। तो
त्यसकारण यो कुरामा हामी जब अभ्यास गर्दछौँ कि मलाई न्यारा प्यारा रहनु छ,
हम अभ्यास करें मुझे न्यारा प्यारा प्यारे रह पाते हैं न्यारे होते हैं।
प्यारा रहन सक्दछौँ किनकि हामी न्यारा हुन्छौँ। मतलब न्यारा नभएसम्म प्यारा हुन सकिँदैन।
होते हैं
न्यारा हुँदैनौँ भने
तो प्यारे सबके प्रति जो स्नेह होना चाहिए
हामी प्यारा हुनुपर्ने, सबैप्रति त्यो स्नेह हुनुपर्ने, त्यो हामीले राख्न सक्दैनौँ।
कोई भी दृश्य
त्यसकारण कुनै पनि दृश्य हुन्छ, कुनै कुरा हुन्छ, कुनै हिसाब किताब हुन्छ, यदि त्यसबाट हामी एकदम न्यारा भयौँ भने
हम हो जाए तो बाबा का जो कहना है बच्चे
भने बाबाले जो भन्नुभएको छ, स्नेह बाँड, शुभकामना बाँच, शुभ भावना राख, त्यो एकदमै स्वतःस्फूर्त हुन्छ।
नेचुरल है हमको
अहिले जुन सत्य छ,
जीवन की धारणा है वो स्वाभाविक और
जो बन्नु छ, जो जीवनको जो धारणा छ, त्यो निरन्तर स्वाभाविक हुनुपर्दछ।
तो तपस्या में एकाग्रता
त्यसकारण तपस्यामा एकाग्रता र दृढताद्वारा हामीले यो लक्ष्य राखौँ
रखेंगे कि बहुत नहीं सोचना पड़े
कि धेरै सोच्न नपरोस् तर कार्य पनि सफल होस् र धेरै कार्य होस्।
और कार्य भी सफल हो जाए और बेहद संकल्प की सिद्धि प्राप्त होगी।
यो नै सङ्कल्पको सिद्धि प्राप्त हुन्छ तपस्याको आधारद्वारा।
कहते हैं ना,
जो भनिन्छ नि, जसले तपस्या गर्दछ उसको सङ्कल्पमा सिद्धि हुन्छ भन्ने भनाइ छ नि।
संकल्प जब चलते हैं ना
त्यसकारण धेरै सङ्कल्प चल्यो भने कति सङ्कल्पहरूलाई हामीले काटेर फ्याँक्नु पर्ने हुन्छ, फाल्तु हुन्छ।
करने पड़ते हैं, जब सम्मान में है
जब हामी समानमा हुन्छौँ, न्यारा छौँ भने आफ्नो सङ्कल्पको धेरै महत्त्व छ।
और आजकल तो इतना प्रकाश चाहिए, बल चाहिए,
र आजभोलि त सबैलाई यति धेरै सकाशको जरुरी छ, शक्तिको जरुरी छ।
सभी यही कहते हैं।
सबैले यही भन्दछन् कि स्वयंलाई पनि जो संस्कारको वातावरणको जो भाइब्रेसन छ,
खुद को भी हम जो भी संसार के वातावरण की वाइब्रेशन है, दुख धाम के समाचार प्राकृतिक आपदाएं, जो कुछ भी हो रहा है,
दुःखधामको जो समाचारहरू छन्, प्राकृतिक प्रकोपहरू छन्, जो जे पनि भइरहेको छ त्यसको पनि हाम्रो मनमा असर नहोस्।
हमारे मन में असर ना हो। ऐसे तो हम कहते नहीं होता है,
यस्तो त हामी भन्दछौँ कि हुँदैन, तर धेरै सूक्ष्ममा धेरैलाई
लेकिन बहुत सूक्ष्म में को इसी तरह की चिंता हो जाती है, भय हो जाता है कि ऐसा ना हो जाए, फिर
यस तरहको, यो तरिकाको चिन्ता हुन्छ, भय हुन्छ, यस्तो नहोस्, फेरि के हुनेछ, के हुन्छ होला, यस्तो नहोस्।
साथ न्यारे प्यारे रहेंगे,
तर फेरि साथमा हामी जब न्यारा रहन्छौँ, प्यारा रहन्छौँ भने बाबाको मददता कदम कदममा छँदैछ।
कदम कदम होते हैं। मैं तो कितनी बार कुछ होता है, thanks बाबा,
मैले त धेरैपल्ट केही हुन्छ भने पनि मैले thanks बाबा भन्दछु, धन्यवाद बाबा भन्दछु।
ऐसा ही लगता है कि पालनहार
यस्तो लाग्दछ कि पालनहार बाबा हुनुहुन्छ, हामी सबैलाई सम्हाल गरि नै रहनु भएको छ, पालना दिइरहनु भएको छ।
हम सबकी संभाल कर रहे हैं, हैं। और आज जैसे बाबा ने लाइफ,
र आज जसरी बाबाले भन्नुभयो, मैले लाइट पनि बनाइरहेको छु।
तो इसलिए अपने तपस्या का लक्ष्य मजबूत रखिए
त्यसकारण आफ्नो तपस्याको लक्ष्यलाई मजबुत राख्ने
और तपस्या पर पूरा अटेंशन दीजिए।
र तपस्यामा पुरा ध्यान दिनुहोस्। ओम शान्ति।
तपस्या अर्थात् वाला
तपस्या अर्थात् कम खर्च वाला नसिन, कम खर्चमा धेरै होस्, धेरै गरिने।
ब्रह्मा बाबा फॉलो करें और अनुभव प्रयोगशाला में योग के प्रयोग की तीव्रता बढ़ाएं।
ब्रह्मा बाबालाई फलो गरौँ र अनुभवको प्रयोगशालामा योगको प्रयोगको गतिलाई तीव्र बनाऊ।
ब्रह्मा बाप की प्यारी और स्थिति का सिंबल है कमल आसन।
ब्रह्मा बाबाको अति न्यारा र प्यारा स्थितिको प्रतीक हो कमल आसन।